आज विशेष गरी हामी चाहिँ हेर्नेछौँ सेल्फ सपोर्टिभ मिनिस्ट्रीको बारेमा। यसलाई आत्मनिर्भर सेवाकाई भनिन्छ। यो आत्मनिर्भर सेवाकाई भनेको के हो भन्दाखेरि चाहिँ सेवा र व्यवसाय दुईवटा, मण्डलीभित्रको सेवा र मण्डलीभन्दा बाहिरको सेवा, दुईटै सेवालाई सँगसँगै लानुपर्छ। यो एकदमै महत्त्वपूर्ण छ। र कसरी लाने, बाइबलमा यसको उदाहरणहरू के कस्तो छ र हामीले आजको दिनमा के कस्ता कुराहरूबाट हामी आत्मनिर्भर भएर जान सक्छौँ भन्ने बारेमा हामी हेर्नेछौँ। अब तपाईँले देख्नु भएको होला, दुई तरिकाको हामी व्यक्तिहरू देख्छौँ। एकजना फुल टाइम चर्चभित्रको सेवामा बसेको व्यक्ति देख्छौँ, जसले बाहिर केही कामहरू गर्नुहुन्न, पुरै टाइम चर्चलाई मात्रै दिनुहुन्छ आवश्यकता भएको कारणले। अर्को खालको व्यक्ति हुनुहुन्छ, चर्चमा पास्टर, एल्डर, डिकन, बिसप जे भए पनि उनीहरू चर्चमा पनि समय दिइरहनु भएको हुन्छ र सँगसँगै आफ्नो छुट्टै व्यापार, खेतीपाती यस्तो कामहरू पनि अनि बिजनेसहरू, अफिसको कामहरू मजाले गरिरहनु भएको हुन्छ। दुई थरीको सेवाकाई हामी देख्छौँ र यो दुई थरीको सेवाकाई अवस्था हेरेर, उनीहरूको मण्डलीको अवस्था हेरेर भइरहेको हुन्छ। र चर्चभित्रको मात्रै सेवा र आर्थिक रूपमा पनि आफूलाई बलियो बनाउँदै लानको लागि के कसो गर्नुपर्छ त भन्ने बारेमा हामी आज थोरै हेर्नेछौँ है त। आत्मनिर्भर सेवाकाई भनेको यस्तो जीवन र सेवाकाई हो जसमा हामी अरूमा निर्भर नभई परमेश्वरमा भरोसा राखी आफ्नो स्रोत र सिप प्रयोग गर्छौँ। भनेको जहिले अरूमा मात्रै भर पर्ने होइन कि कसैले मलाई दिइरहेछ, म चलिरहेको छु, प्रभुले जुटाउनुहुन्छ भन्ने खालको कुरा होइन कि प्रभुले जुटाउनुहुन्छ तर म कुनै व्यक्तिमा मात्रै भर पर्ने होइन कि म आफ्नो पनि ममा भएका वरदान अथवा सिप स्रोतलाई चाहिँ मैले कुनै न कुनै लगानी गर्नुपर्छ। मैले पनि भ्याएको समयको लागि, भ्याएको समयमा चाहिँ कुनै व्यवसाय गर्नुपर्छ भन्ने कुराहरू हो। भनेको अरूमा भर पर्ने भनेको व्यक्तिहरूमा भर पर्ने कहिलेसम्म हुन्छ यसको फिक्स हुँदैन है। मण्डलीहरू पनि सेलाएर जान सक्छ, बन्द भएर जान सक्छ। तपाईँलाई अहिले सेवा गरिरहँदाखेरि कसैले सपोर्ट गरिरहेछ भने पनि त्यो सपोर्ट पनि बन्द हुनसक्छ। तर तपाईँको आफ्नै केही बिजनेस छ, कुनै व्यापार छ, तपाईँमा भएको क्षमता, सिप, स्रोत भए जे छ त्यसलाई नै तपाईँले प्रयोग गरिरहनु भएको छ भने त्यो अलि थाहै हुन्छ। त्यसले हामीलाई एकदमै आत्मनिर्भर बनाउन सक्छ र यसले व्यक्ति र मण्डलीलाई स्थायी रूपमा बलियो र प्रभावकारी बनाउँछ। दुईटै कुरा, मण्डलीले पनि भएको स्रोत साधनलाई र आफूसँग मण्डलीसँग जुन स्रोत साधन हुन्छ त्यो कुरालाई चाहिँ व्यवसाय गर्नको निम्ति र पछिको दिनको लागि पनि अहिलेदेखि लगानी सुरु गर्यो भने त्यसले मण्डलीलाई पनि फाइदा गर्छ। को बोल्दै हुनुहुन्छ? सम्झना तामाङजी, हजुर उता कुरा गर्नलाई यताको माइक नखोल्नुहोस् ल। हजुर उता बोल्दा उताकै माइक खोल्नुहोस्, यता बोल्नु पर्यो भने मात्रै यताको माइक खोल्नुहोस् है। हजुर एकजनाले गर्दा धेरैजनालाई डिस्टर्ब हुन्छ यहाँ। आत्मनिर्भर सेवाकाईको उद्देश्य चाहिँ दीर्घकालीन रूपमा स्थायी, बलियो र प्रभावकारी सेवाकाई निर्माण गर्नु। दुईटा कुरा एकदम महत्त्वपूर्ण हुन्छ, घर र मण्डली। एउटा स्वाभाविक रूपमा एउटा विश्वासीहरूको चाहिँ दोस्रो घर बन्न पुग्छ मण्डली परिवार। आफ्नो घर, आफ्नो व्यक्तिगत घर छँदैछ, तर हामी जुन मण्डलीमा जोडिएका हुन्छौँ त्यो हाम्रो दोस्रो घर हुन पुग्छ। तर याद गर्नुहोस्, आर्थिक रूपमा हामी बिग्र्यौँ भने, हामीलाई समस्या आयो भने आर्थिक कुराले हाम्रो आत्मिक विश्वासमा पनि एकदमै असर पार्न सक्छ। यदि मण्डलीमा आर्थिक कुरामा समस्या भयो भने आत्मिक आत्मिक भनेर पुग्दैन, त्यो मण्डली बन्द हुन सक्छ। तपाईँहरूले देख्नुभयो होला नि, सेवाकाई गर्दै गरेको पास्टरै अर्कोलाई जिम्मा लगाएर विदेशतिर गएको देख्नु भएको छ, सुन्नुभयो होला, देख्नुभयो होला। किन आत्मिक कुरा गरेर पुग्यो त उसलाई? पुगेन त, भरे त पास्टरै सेवाकाई छोडेर हिँड्न पर्यो त। किन त्यस्तो भयो भन्दा आत्मिक कुरामा बढी ध्यान दिइयो, आर्थिक कुरामा ध्यान दिइएन। चर्चमा ए म अब एकदमै समय दिन्छु, फुल टाइम सेवाकाई गर्छु भन्ने व्यक्तिहरू पनि के गरे हुन्छन् त, म विदेशको पनि प्रोसेस गर्दैछु भनिरहेछ। त्यो विदेशको प्रोसेस गर्दैछु भन्ने मान्छेहरूको कन्सेप्ट के हो भने भिसा नलागुन्जेल सेवा गर्छु चर्चभित्र, भिसा लागेपछि त्यहाँबाट म भागिहाल्छु किनकि मसँग पैसा छैन, मेरो परिवार चलाउनु मैले सकेको छैन भन्न खोजेको त हो नि। यो स्वाभाविक हो।
आफ्नो परिवार सम्हाल्न नसक्नेले मण्डलीलाई सम्हाल्न सक्दैन, यो त बाइबलीय भाषा हो। त्यही भएर डिकनहरू, एल्डरहरू, पास्टरहरू छान्दाखेरि परिवारको राम्रो हेरचाह गर्न सक्ने हुनुपर्छ भनेर लेखाएको छ नि त। त्यो कारणले गर्दा आर्थिक कुराले एकदमै ठुलो भूमिका खेल्छ र आत्मनिर्भर भएर चाहिँ सेवामा हामी आयौँ भने परिवार चलाउन पनि एकदमै आराम भइरहेको हुन्छ, कुनै समस्या आउँदैन। मण्डलीमा पनि हामी एकदम स्वतन्त्र भएर सेवा गर्न सक्छौँ। र मण्डलीभित्र पनि आर्थिक कुरा राम्रो भइरहेछ भने त्यो मण्डली वृद्धि हुँदै जान्छ, अझ बढ्दै जान्छ, अझ बढ्दै जान्छ। मण्डलीहरू धेरै जस्तो अहिले अस्ति म पश्चिम घुम्न गएको थिएँ, लगभग 12 दिन जतिमा सुदूरपश्चिमसम्म पुगेर आएँ। सुदूरपश्चिम, महेन्द्रनगर, कञ्चनपुरसम्म पुगेँ, जाजरकोट पुगेँ, थुप्रै ठाउँमा कर्णाली पुगेँ, थुप्रै ठाउँ पुगेर आएँ। त्यहाँ धेरैजनाले एउटा समस्या सुनाउनु भयो, पास्टरहरू एकदमै गरिब छन्, अनि जब इन्डियामा काम गर्ने सिजन हुन्छ पास्टरहरू पास्टर सेवकाई छोडेर जान्छ अरे, चर्च यता बन्द जस्तै हुन्छ अरे, हेर्नु है त्यो सिजनभरि। अनि त्यतिखेर चाहिँ एक दुईजना कोही मण्डली सम्हाल्ने व्यक्ति भयो भने भयो रे, नभए सङ्गति नै हुँदैन। अब त्यस्तो भएपछि सङ्गति बढ्छ त, त्यसरी मण्डली नै बन्द गरेर कमाउन जान मिल्छ त? बरु त्यो पास्टरहरू, लिडरहरू आफ्नै गाउँमा आफ्नै ठाउँमा चाहिँ केही व्यापार बिजनेस गरे भए त यता मण्डली पनि चल्थ्यो, उता आफ्नो व्यापार पनि चल्थ्यो। तर उनीहरूले आफ्नो ठाउँमा गरेनन्, किनकि आफ्नो स्रोत सिपलाई प्रयोग गरेनन्। अनि आर्थिक समस्या भएपछि त इन्डिया त जानै पर्यो कमाउन, अनि सबै इन्डिया जानु हुँदो रहेछ, यताको सङ्गति नै बन्द गरेर। र त्यति मात्रै होइन, काठमाडौँमा पनि धेरै यस्ता चर्चहरू छन् जुन चर्चहरूको पनि आर्थिक अवस्था बिग्रेको कारणले चर्चै बन्द गर्नु परेको छ। यहाँसम्म कि भाडा पनि तिर्न नपुग्ने पैसा भयो भन्छ, भेटीले चाहिँ भाडा पनि तिर्न पुगेन अरे। कति पास्टरहरूलाई दिएको सेवा सुविधा चाहिँ खाना बस्न पनि पुगेन भन्नुहुन्छ, अनि उहाँहरू विदेश जानुहुन्छ। हो पनि। त्यो भएर यो कक्षाबाट हामीले केमा जोड दिन खोजिरहेको छौँ भने आत्मनिर्भर भनेको अरूमा धेरै भर पर्ने होइन, चर्चबाट धेरै पाउँछु भन्ने भर पर्ने होइन, अथवा चर्चले पनि सधैँभरि मेरो विश्वासीले त टन्नै भेटी दशांश हाल्छ भनेर सोच्ने मात्रै होइन। अहिले नै आत्मनिर्भर हुनको लागि विभिन्न कुराहरू हामीले ध्यान दिनुपर्छ। अहिले नै आत्मनिर्भर कसरी हुने ताकि भोलिको दिनमा चाहिँ दशांश भेटी कम उठ्न थाले पनि यो मण्डली बन्द हुनुहुन्न, यो मण्डली बढ्नुपर्छ। अथवा भोलिको दिनमा मण्डलीबाट मलाई सपोर्ट आउन छोडे पनि, मण्डलीबाट मलाई एक रुपियाँ सहायता नगरे पनि म मण्डलीमा सेवा राम्रोसँग गर्न सक्छु, किनकि मेरो यता अर्को छ मेरो कमाउनको लागि भन्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने सेवाकाई चाहिँ आत्मनिर्भर सेवाकाई हो। बुझ्दै हुनुहुन्छ नि? अलिअलि कन्सेप्ट आउँदैछ नि? ओके। आत्मनिर्भर सेवा किन आवश्यकता छ त भन्ने कुरालाई हेरौँ। आत्मनिर्भर सेवा चाहिँ आर्थिक रूपमा स्वतन्त्र हुन सकिन्छ। अब धेरैचोटि मान्छेहरू त खालि यो मण्डलीमा धन सम्पत्तिको कुरा गर्ने नै होइन भनेर भन्छन्। त्यो भन्ने मान्छे आफै झुटो बोलिरहेको हुन्छ। त्यो मान्छे एकैछिनमा फेरि के भन्छ, दशांश भेटी नहाल्ने त चोर हो भन्छ। फेरि त्यही मान्छे अगाडि भर्खर प्रचार गर्छ धन सम्पत्तिको लोभ होइन, धन सम्पत्तिको कुरा गर्ने होइन, हामी त गरिबै भएर बाँचे पनि केही फरक पर्दैन भन्ने खालको एउटा अभिव्यक्ति दिन्छ भर्खरै। फेरि एकछिनपछि ए दशांश भेटी नहाल्ने त विश्वासी नै होइन, पक्का विश्वासी नै भएन, चोर हो, आशिषै पाउँदैन भन्छ। उसलाई चाहिँ धन सम्पत्ति चाहिएको छ, उसको चर्चलाई चाहिँ दशांश भेटी चाहिएको छ, उसको मण्डली चल्नलाई दशांश भेटी बिना मण्डली चल्दैन, उसलाई चाहिँ मण्डलीले पाल्नु परेको छ। अनि विश्वासीहरूले चाहिँ धन सम्पत्तिको वास्ता नगर भनेको छन्। वास्ता नगर्ने भए कहाँबाट ल्याएर दिन्छ त दशांश भेटी चाहिँ? बाइबलले कतै पनि गरिब हुनलाई बोलाएको छैन, याद गर्नुहोस् यो शब्द। बाइबलले कतै पनि परमेश्वरको जनलाई गरिब हुनलाई बनाएको छैन, बरु प्रशस्तताको जीवन जिउनलाई बोलाइएको छ। यद्यपि तिमीहरूलाई म धनी नै धनी बनाउँछु भनेर नि भनेको छैन, त्यसको ग्यारेन्टी गर्दैन, तर प्रशस्तताको जीवन दिन आएँ भन्नुभएको छ। प्रशस्तताको जीवन भनेको कुनै कुरोको अभाव नहुने जीवन। बुझ्दै हुनुहुन्छ? येशूले के भन्नुभयो? गरिबहरूलाई सुसमाचार सुनाउनु, त्यो गरिबीबाट उठाउन, आत्मिक गरिबी र भौतिक गरिबी दुवै कुरा हो कै हो। विशेष जोड आत्मिक गरिबी भनेको छ, जसले आत्मा पाएको छैन त्यो पनि गरिब हो। तर जसले आत्मा पायो फेरि खान नपाएर भौतारेर हिँडेको छ भने त्यो पनि गरिब हो फेरि। भनेपछि येशूले अथवा परमेश्वरले दुईटै कुरोबाट उद्धार गर्न चाहनुहुन्छ। हामीलाई आर्थिक कुरामा स्वतन्त्र बनाउन खोजेको छ बाइबलले। यो होइन कि पैसाको मतलबै नगर भनेको छैन, बरु धेरै कमा भनेको छ। कसरी? धेरै गरिबहरूको हेरचाह गर भन्नुभएको छ कि छैन उहाँले? गरिबहरूको हेरचाह कसरी गर्छौँ हामीले? ल बाबु, याकुब 2:14 भने जस्तो, बाबु तिमी त गरिब रहेछौ, खान नपाएको रहेछौ, म तिमीलाई प्रार्थना गर्छु, राम्रोसँग घर जाऊ। त्यो त होइन होला हेरचाह भनेको, प्रार्थना गर्नु भनेको हेरचाह होइन होला। गरिबलाई देखेपछि बाबु तिमी भोको रहेछौ, ल यो खाऊ भनेर खान दिनु पो हेरचाह हो त, होइन? प्रार्थना गरेर घर पठाएर त्यसको पेट भरिन्छ भनेपछि गरिबहरूलाई दिन त हामीसँग धन चाहियो त। त्यो कारणले हामी आर्थिक रूपमा स्वतन्त्र हुन पनि हाम्रो आफ्नै व्यापार, बिजनेस अथवा आर्थिक रूपमा हामी आत्मनिर्भर हुन जरुरी छ। कोही मण्डलीमा आयो, धनी मात्रै आउँछ त, दशांश भेटी दिने मात्रै आउँछ त मण्डलीमा आउँदैन नि। कति त गरिब आउँछ जसलाई उल्टो मण्डलीले दिनुपर्ने हुन्छ। अनि त्यस्तो व्यक्ति मण्डलीमा आयो, ए तपाईँ त गरिब हुनुहुँदो रहेछ, घरमा खाना गाह्रो रहेछ, ल केही छैन प्रार्थना गर्दै गर्नुहोस्, प्रभुले जुटाउनुहुन्छ भनेर चर्चबाट खाली हात पठायो भने त्यो जस्तो ढोङ्गी मान्छेहरूको को हुन्छ होला? मेरो हिजो पनि एउटा वचन प्रचार थियो, मैले त्यही विषयमा प्रचार गरिरहेको थिएँ। भोको मान्छे आयो खाना पाएको छैन भनेर चर्चले चाहिँ अनि रोटीले मात्रै मानिस बाँच्दैन, परमेश्वरको हरेक जीवित वचनले बाँच्छ, ढुक्क भएर घर जाऊ भनेर पठायो भने त्यो मान्छे जस्तो ढोङ्गी मान्छेहरू को हुन्छ होला? बरु यसो अलि दुई चार पैसा भए पनि मण्डलीबाट दियो भने पो उसले केही खान पाउँछ कि। गरिबहरूको हेरचाह गर भन्नुको अर्थ तिमीहरू धनी हुनुपर्छ र धेरै गरिबहरूलाई पाल्नुपर्छ भन्न खोजेको हो कि। अब मसँग धेरै धन भयो भने त मैले धेरै गरिबहरूलाई हेरचाह गर्न सक्छु नि, होइन र? यो त लोजिक सिम्पल छ। मलाई हेरचाह गर भनेपछि त मसँग त सम्पत्ति हुनु पर्यो त। त्यो कारणले गर्दा आर्थिक रूपमा स्वतन्त्र हुन एकदमै जरुरी छ। अनि जो आर्थिक रूपमा स्वतन्त्र भइसकेको हुन्छ, जसको राम्रो घर हुन्छ, जसको राम्रो परिवार राम्रोसँग पाल्न सकिरहेको हुन्छ, जसलाई बिहान बेलुका खानाको अभाव हुँदैन, जसलाई दैनिक जीवनमा लगाउनलाई अभाव हुँदैन, जसलाई पढाउनलाई बालबच्चालाई हेरचाह गर्न अभाव छैन, त्यो मान्छेले चाहिँ राम्रोसँग सेवा गर्न सक्छ फेरि मण्डलीमा पनि। नत्र याद गर्नु भएको छ, वचनको भाग दियो, हजुर मेरो त यस्तो समस्या परेर म त उता काममा जानु पर्यो, म त भ्याएन। बिचरा कसरी भ्याउनु त, उसलाई त्यो काममा गएन भने भरे के खुवाउने हो थाहा छैन, अनि त्यो काममा कमाउन जान छोडेर वचन प्रचार गर्न जाला त हो, किनकि ऊ त आर्थिक रूपमा दबिसक्यो कि। त्यो भएर सेवालाई दीर्घकालीन चलाइरहन पनि आर्थिक रूपमा बलियो भएको हुनुपर्छ। अब हेर्नु, दुई थरीको पास्टर देखिन्छ। एउटा पास्टर के भन्नुहुन्छ भने, मलाई त्यस्तो केही कुरोको खाँचो छैन, प्रभुले सबै जुटाउनु भएको छ, मैले यस्तो व्यापार पनि गरेको छु, त्यहाँबाट नि मलाई आम्दानी हुन्छ, मैले चर्चबाट केही आशा राखेको छैन, तैपनि अलिअलि चाहिँ दिनुभएको छ, त्यो मलाई नदिए पनि केही फरक पर्दैन, म त मजाले पास्टर सेवा गरेर हिँड्छु भन्ने खालको एउटा पास्टर हुन्छ। अर्को खालको पास्टर प्रत्येकचोटि मलाई पुगेन, यो छैन त्यो छैन भनेर प्रचार गर्ने खालको अर्को खालको, कुन दिन ऊ भिसा लगाएर विदेश भएको छ पनि थाहा हुँदैन। हेर्नु है, एउटा खालको पास्टर हुन्छ, मलाई छ सबै छ, मण्डलीबाट नदिए पनि म चाहिँ सेवा गरिरहेको छु, मलाई चाहिए त थिएन, तर अब विश्वासीहरूले नै होइन यत्तिकै हामी राख्दैनौँ, अलिकति भयो नि केही न केही हामी दिन चाहन्छौँ भनेर दिएको छ, त्यो नदिए पनि केही छैन। अझै कतिले त के गर्दो रहेछन् भने मण्डलीबाट दिएको पैसालाई पनि त्यो मण्डलीमा भएको अरू नपुग्नेहरूलाई दिनुहुँदो रहेछ। भनेको उसले आफ्नो बिजनेस गरेर पास्टरी सेवा गर्न भ्याएको छ मजाले। अब कोही कोही चाहिँ ठुलो मण्डली हुन्छ, ठुलो मण्डलीमा अर्को बिजनेस गर्न भ्याइँदैन, अनि मण्डलीले राम्रो सेलेरी दिया हुन्छ, त्यो सेलेरीलाई पनि उसले लगानी गरे हुन्छ कि। यो होइन कि तपाईँ आफै काम गर्न जानुपर्छ भन्ने होइन, हामीले हामीसँग भएको पैसा धन सम्पत्तिलाई पनि काममा लगाउन मिल्छ। त्यो बारेमा अहिले हामी एकछिनमा हेर्छौँ। भनेपछि बिना काम गराइको लामोसँग सेवा जान मुस्किल छ। यहाँ दोस्रो थेसलोनिकी 3:7-8 के भनेको रहेछ भने, हामीले दिन रात मेहनत गरेर काम गऱ्यौँ ताकि कसैलाई बोझ नबनोस्। भनेको हामी सुसमाचार प्रचार गर्न जान तिमीहरूको पैसाको याद नआओस् भन्ने खालको उसले कुरा गरेछ के। मण्डलीले पैसा दिए म सुसमाचार सुनाउन जान्छु, नभए जाँदिनँ। कुनै मेसिनरी आएर चर्च चलाइदियो भने पास्टर सेवा गर्छु, उसले सपोर्ट दिन छोड्यो, सेलेरी दिन छोड्यो भने त म त फेरि अब कसरी चल्ने त, म त जान्छु विदेश। हो, त्यस्तो अवस्थामा नपुग्नको लागि भएकै बेला समय हुँदै आर्थिक रूपमा बलियो हुन, स्वतन्त्र हुन चाहिँ हामीले व्यापार, बिजनेस अथवा आफूसँग भएको धन सम्पत्तिलाई लगानी गर्ने अहिलेदेखि सुरु गर्नुपर्छ। नत्र भने कुन दिन विदेश जानुपर्छ थाहा हुँदैन।
सबैलाई थाहा भएकै कुरा, देखिरहेकै कुरा हो यो त। अहिले धेरैजना जोडिनुहुन्छ बाहिर देशबाट, हजुर यसरी नेपालमा यसरी म सेवाकाई गर्दै थिएँ सर, के गर्नु, अब आर्थिकको समस्या परेपछि त नहुँदो रहेछ, अहिले यतातिर आएको छु, एकदमै याद आउँछ, सेवा गर्न पाइएन भन्छन्। अनि मैले भनिदिन्छु तपाईँ सेवामै हुनुहुन्छ, अब त्यहाँ कमाएर यहाँ भएकोलाई चाहिँ तपाईँले सपोर्ट गर्नुहोस्, फेरि त्यो पनि भिसा लगाएर विदेशतिर नभागोस्। अब तपाईँ त भाग्नुभयो, अब तपाईँले कमाएको पैसाले यहाँ को छ अलि चर्चबाट पनि थोरै थोरै सपोर्ट गर्नुहोस्, तपाईँले नै सपोर्ट गर्नुहोस् र त्यो मान्छेलाई व्यापार गर्नु भन्नुहोस्, फेरि त्यो मान्छे नि तपाईँ जस्तै भाग्नु पर्ला भनेर भनिदिन्छु मैले। तपाईँ त भाग्नुभयो, अर्को पनि भाग्न नपरोस्, अब सेवा गर्नुहोस्, नपुग्नु विदेश पुगिहाल्नु भयो, अब त्यही कमाएको पैसाले यहाँ भएकोलाई चाहिँ पाल्नुहोस् तपाईँले भनेर भनिदिन्छु। बाइबलमा हामीले आत्मनिर्भरका धेरै उदाहरणहरू देख्छौँ। तपाईँले पावल हेर्नुभयो भने, पावल सुन्नु भएको छ? पावल, रोमीहरूले पावल भन्थे, हिब्रूहरूले साउल भन्थे होइन। ओरिजिनल नाम चाहिँ उसको साउल हो। हामीले साउल पनि भन्न सक्छौँ, पावल पनि भन्न सक्छौँ। अब साउल चाहिँ कस्तो व्यक्ति हो भने ऊ फरिसीहरूको लिडर, उसको गुरु पनि अस्ति हाम्रो सरले सिकाउनु भएको थियो नि होइन, गमलिएलको, उसको त चेलो एकदमै खतरा शिक्षा लिने व्यक्ति भनेको यति धेरै सेवा उनीहरूले धेरै मण्डलीमा अथवा मन्दिरमा दिन्थ्यो, मन्दिरमा फुल टाइम सेवा दिन्थ्यो र पनि उसको आफ्नो बिजनेस थियो पाल बनाउने, टेन्ट मेकर भन्छ है, टेन्ट मेकर भन्छ नि पालहरू। त्यतिखेर त अब यस्तो पालहरूको धेरै फेमस हुन्थ्यो कि उनीहरू बाहिर फेर हिँड्दा बोकेर हिँड्ने, कतिजना यस्तै घरहरूमा बस्ने त्यस्तो चलन थियो। अनि यो बनाउँथ्यो उसले, पावलले, धर्मगुरु पनि थियो, काम पनि गर्थ्यो। त्यो भएर पावलले एक दुई ठाउँमा के भनेको छ, तिमीहरूको मैले भेटीको आश गरेको छैन, म मेरो आफ्नै पैसाबाट सुसमाचारमा हिँडेको छु भनेर नि पत्र पठाएको छ नि त। हेर्नु त, पावल जसको शिक्षामा आज क्रिस्चियनहरू चल्छन्, जसले चाहिँ सबैभन्दा ठुलो सुसमाचार यात्रा गर्यो भन्छौँ, ऊ आफै चाहिँ आत्मनिर्भर भएर सेवामा हिँडेको रहेछ। र ऊ सुसमाचार गर्दै गर्दा पनि प्रभुको बोलावट पाइसक्दा पनि टेन्ट मेकर थियो, पाल बनाउने काम गर्थ्यो। हेर्नु त, प्रेरित 18:3 पनि उनीहरू तम्बु बनाउने काम गर्थे, तम्बु भनेर टेन्ट हो, पाल बनाउने। त्यसले पावल उनीहरूका साथमा बसेर सँगै काम गरे भनेको छ। भनेको पावल सेवा सँगसँगै अझै पनि काम गरिरहेको थियो। पहिला कमाएको पैसा त उसँग थुप्रै थियो, तर पनि सेवामा आइसक्दा पनि उसले यो टेन्ट बनाउने काम, पाल बनाउने काम गरिरहेको थियो। त्यही भएर उसले पुरा गर्वका साथ भन्छ, तिमीहरूको मलाई भेटीको कुनै पनि मैले इच्छा गरेको छैन, मसँग पुग्नेछ। अनि फेरि एकछिनपछि के भन्छ, तैपनि तिमीहरूले मेरो वास्ता गरेर मलाई भेटी पठाइदिएको रहेछौ, हामी एकदमै खुसी छौँ भनेका छन्। भनेको ठिक छ, मण्डलीले दिन्छ भने पनि ठिक छ, नदिए पनि म मेरो सेवा त गरिरहन सक्छु भन्ने अवस्थामा थियो कि। मण्डलीले दिएको त म धन्यवादी छु, तर मण्डलीले नदिए पनि म यो सेवा त रोक्नेवाला छैन, म त सेवा गर्न सक्छु, किनभने मसँग राम्रै ऊ छ भन्थ्यो कि उसले। अकिला र प्रिस्किला भन्ने व्यक्ति पनि छ त्यहाँ। अकिला र प्रिस्किलाले पनि पावलसँगै यो पाल बनाउने काम गर्थ्यो भनेको छ। हेर्नु त, उनीहरूले पनि। अनि अकिला र प्रिस्किलाले पावलसँगै मिलेर धेरै ठाउँमा सुसमाचारी यात्राहरू गरेका छन्। धेरै ठाउँमा पावलसँगै मिलेर चाहिँ धेरै मण्डलीहरूमा गएर सिकाउने काम गरेका छन्। धेरै दाजुभाइ दिदीबहिनीहरूलाई सुसमाचार सिकाउने, यहाँसम्म कि धर्मगुरुलाई धरी यिनीहरूले चाहिँ सुसमाचार राम्रोसँग सिकाएको कुराहरू छ। अकिला र प्रिस्किला भन्ने स्त्रीहरू हो, उनीहरू पनि काम गर्थे, सेवा पनि गरिरहेथे, काम पनि गर्दैथे, आर्थिक आम्दानीहरू पनि गर्दैथे। तपाईँले सोलोमन हेर्नुभयो भने ऊ त राजा हो नि त, उसँग प्रशस्तै थियो। त्यति हुँदा पनि उसले के गरेको थियो भने देशभरिको मान्छे चाहिँ धनी हुनुपर्छ भनेर चाहिँ उसले एकदमै कृषिमा जोड दिने होइन, व्यापारमा जोड दिने, सबैले मेहनत गर्नुपर्छ है, सबले काम गर्नुपर्छ भनेर देशलाई धनी बनाउनलाई उसले सबैलाई एकदमै राम्रो बिजनेस गर्न सिकाएको थिए। र ऊ आफैले एकदमै ट्रेडिङ गर्ने काम गर्थे क्या यो धेरै। त्यही भएर त्यो बेलाको सुलेमान जतिको धनी व्यक्तिहरू कोही छैन भन्थ्यो नि होइन, किनकि उसलाई चाहिँ परमेश्वरले बुद्धि दिनुभएको थियो, स्वर्गीय बुद्धि दिनुभएको थियो, राज्य कसरी चलाउनु पर्छ भन्ने त्यो बुद्धि दिएको कारणले सबै राज्यहरूलाई कन्ट्रोल गर्न पाएको थियो उसले। हुन त पछि अब उसको दिमागमा अलिकति तलमाथि भएको हामी देख्छौँ, किनभने अब धेरै श्रीमतीहरू ल्याउन थाल्यो, ट्रेडिङ गर्ने चक्करमा, अर्काको देशमा व्यापार गर्ने चक्करमा त्यो देशमा जाने, त्यहाँको छोरीहरू बिहे गर्ने, राजालाई खुसी पार्नलाई बिहे गर्यो ल्यायो, बिहे गर्यो ल्यायो, गर्दा गर्दा कति 600वटा कि 600वटा पत्नी र 300वटा उपपत्नी जस्तो लागेको छ, 700 कति हजारौँ पत्नी बिहे गरेर चाहिँ बिहे मात्रै गरेन कि त्यो देशमा जाने बिहे गर्ने त्यहाँको राजालाई खुसी पार्न के, ल ठिक छ उनीहरूले के भन्ने भन्ने व्यापार गर्छौ भने ल मेरो छोरीलाई बिहे गरेर रानी बनाऊ भन्ने, ल हुन्छ बिहे गर्छु भन्ने, बिहे गर्ने अनि आफ्नो रानी बनाएर लिएर आउने। अब भरे त छोरी मात्र ल्याएन कि उनीहरू सँगसँगै मूर्ति पनि ल्यायो भनेको छ नि होइन। अनि त्यो भएर ऊ फस्यो भनेको छ। अनि तर पनि अगाडि जोड्न खोजेको चाहिँ उसले आफ्नो देशलाई नै व्यापार गर्नुपर्छ, हामी परमेश्वरका जन छोराछोरीहरू चाहिँ एकदमै राष्ट्रको धनी हुनुपर्छ भनेर चाहिँ जोडका तोड लागेको थिए। बाइबलमा तपाईँले हेर्नुभयो भने अयुब भन्ने व्यक्तिलाई हेर्नुहुन्छ, अयुब कस्तो थिए भन्ने बित्तिकै तपाईँले एक अध्यायमै पढ्नुभयो भने यति धनी व्यक्ति थिए भनेको छ, भनेको प्रशस्त जीवन जिउने, आनन्दसहित प्रभुको आराधना गर्ने व्यक्ति थिए भनेको छ। अब यहाँ त धनीको कुरा गर्यो भने त कति मान्छेहरूलाई त अहिले हे तेरी हो त के सांसारिक कुरा गर्न थाल्यो क्या हो भन्ने खालको मान्छे नि हुन्छ। अस्ति एउटा मान्छेले जोड्दै थियो, बिचरा बाइबल राम्रो नपढायो होला, मण्डलीको पुलपिटमा गएर के प्रचार गर्दै थियो भने, फेरि भिडियो बनाएर हाल्नै पर्छ मान्छेलाई जे पनि, फेरि के प्रचार गर्दै थियो भने धनी मान्छेलाई स्वर्ग जान एकदमै गाह्रो छ, किनभने येशूले भन्नुभयो धनी मान्छेहरूलाई स्वर्ग जानु भनेको सियोको नाथ्रीबाट चाहिँ ऊँटलाई छिर्नु बराबर हो, त्यही भएर धनी मान्छेहरूलाई मुस्किल छ स्वर्ग जान भन्दै प्रचार गरिरहेको थियो। बिचरा त्यो चर्च फेरि त्यही धनी मान्छेले गर्दा चलिरह होला, फेरि अर्कोतिर त्यहाँ धनीहरूलाई प्रेसर परिरह होला त्यो वचन सुन्दाखेरि। धनी मान्छेलाई स्वर्ग जान गाह्रो छ भनेर भनेको हो भने त त्योभन्दा पछाडि के भनेको भन्ने कुरो पनि त बुझ्न पर्यो नि त। फेरि सियोको नाथ्रीबाट त ऊँट त छिर्नै मिल्दैन नि, होइन र? मिल्दै मिल्दैन, 1% पनि सम्भावना छैन नि। सियोको पालबाट ऊँट छिर्छ त, मुसा त छिर्दैन, ऊँट कहाँबाट छिर्छ? त्यो भनेको धनी मान्छे स्वर्ग जाँदैन भनेको हो नि, होइन र? तर त्यो कसलाई भन्दै हुनुहुन्थ्यो भन्दाखेरि न त चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो, न त उहाँको वचन सुन्ने व्यक्तिलाई भन्दै हुनुहुन्थ्यो। उहाँ त त्यहाँ सबै कुरो धर्म कर्म सब छोडेर त्यागेर परमेश्वरलाई बिर्सेर चाहिँ पैसा साट्ने व्यापार गर्ने भाटामा गएर व्यापारीहरूलाई गएर बनायो नि त। धनको लोभमा सबै कुरा परिवार बिर्सने, समाज बिर्सने, ठग्ने लुट्ने, यस्ता ठग्ने लुटेर धनी भएको व्यक्तिहरू त स्वर्ग जान त मुस्किल छ भनेर भन्दै हुनुहुन्थ्यो। धनीहरू स्वर्ग जान पाइँदैन भन्यो भने त फेरि त्यस्तो प्रचार त गर्न पाइँदैन। पावल त धनी थियो, राजाहरू धनी थिए, येशूको परिवार, आफ्नै येशूको परिवार पनि व्यापारी हुनुहुन्थ्यो। येशू 14 वर्षको उमेरदेखि 29 वर्षको उमेरसम्म चाहिँ आफ्नो बुवालाई चाहिँ काठको काममा, सिकर्मी काममा, होइन कार्पेन्टर भन्छ, सहायता गर्नुभयो भनेको छ त्यहाँ। भने येशू आफैले आफ्नो बुवाको बिजनेसमा सहायता गर्नुभएको छ, ताकि 29 वर्षको समयसम्म बिजनेस गरियो भने मैले घर छोडेर हिँड्दा पनि त्यति समस्या हुँदैन घरमा भन्ने कुराहरू थियो। त्यो भएर फरिसीहरूले के भन्छ नि, ऊ त त्यो काठको काम गर्नेको छोरा होइन र, ऊ त उसकै बुवासँग हामीले देखाएको छैन र उसलाई काम गर्ने भनेको छ नि, होइन? भनेको येशू आफैले पनि आत्मनिर्भर हुने कुराहरू सिकाउनु भएको छ। बाइबलमा धेरै उदाहरणहरू छ जसले चाहिँ व्यापार सहित सेवाहरू गर्दै हिँड्नु भएको छ। आजको समयमा हामी आत्मनिर्भर बन्न सक्ने के के उपायहरू छ, उपायहरूमा तपाईँहरूलाई के बताउँछु, जुन कुराले चाहिँ तपाईँ हामी पनि, यो म आफैले अभ्यास गरिरहेको कुरा हो र यो बाइबल कलेजमा नि सिकाउनुहुन्छ, चर्चहरूमा, हाम्रो चर्चहरूमा पनि धेरैचोटि सिकाउनुहुन्छ यो आत्मनिर्भर कसरी हुने भनेर। तपाईँहरूले नै यसलाई प्रयोग गर्न सक्नुहुन्छ, चाहे तपाईँ चर्चको फुल टाइम होस्, चाहे पार्ट टाइम होस्, चाहे तपाईँ व्यक्तिगत रूपमा काम गर्दै हुनुहुन्छ भने दुईटा कुरो हुन्छ, आफूले काम गर्ने र कमाएको पैसालाई पनि काममा लगाउने दुईटा तरिका हुन्छ के। दुई तरिकाबाट हामीले आत्मनिर्भर बन्न सक्छौँ। व्यक्तिगत जीवनको कुरा गर्यो भने, हाम्रो व्यक्तिगत जीवनको कुरा गर्यो भने चाहिँ साना व्यवसायहरू सुरु गर्न सकिन्छ, जस्तै हस्तकलाहरू, सिलाइ बुनाइका कामहरू, तरकारी खेतीहरू, पोल्ट्री फार्महरू। अब यो गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने, जुन कुरा गर्दाखेरि तपाईँलाई अलि तपाईँको सेवामा हिँड्न पनि सजिलो हुने खालको, मार्केटमा अलि डिमान्ड के भएको छ त, हस्तकलामा पनि त मान्छेहरूले अहिले मिसिनले बनाएको भन्दा हातले बनाएको चिजहरू महँगो पनि पर्छ, डिमान्ड पनि छ के। जस्तै हातले बुनेको गलैँचा अझै डिमान्ड हुन्छ मिसिनले बनाएको गलैँचा भन्दा पनि।
र अरू कपडाहरूमा पनि हातले बुट्टा भरेको कपडाहरू महँगो हुन्छ होइन। त्यो डिमान्ड हेरेर चाहिँ त्यस्तो खालको सामानहरू बनाउने। अहिले त बेच्न एकदमै सजिलो छ, अनलाइनको सिस्टम छ, तपाईँलाई यति सजिलो हुन्छ कि बेच्नलाई न त तपाईँले कुनै सटर खोल्नुपर्छ, न त तपाईँ सामान बोकेर घरमा पुऱ्याउन जानुपर्छ। आफ्नै घरमा आफ्नै कोठामा बसेर सामान बनाएर राम्रो फोटो खिचेर भिडियो बनाएर डेलिभरी गरिदिने मान्छे पनि आफै आउँछ, तपाईँले पुऱ्याउन जानु पर्दैन। अनलाइनमै तपाईँको पसल हुन्छ, जेसुकै पनि। तपाईँको तरकारी खेती, सिलाइ बुनाइका कुराहरू छ, तरकारी खेती छ, तरकारी खेती पनि स्पेसली सिजन र बेसिजन दुवैतिर हेर्ने। सिजनको सागसब्जीहरू एकदमै सस्तो हुन्छ, बेसिजनमा फलाउने धेरै ग्राफ्टिङ गरेर फलाउने तरिकाहरू छ अहिले। त्यही भएर नेपालीहरूले बेसिजनमा अलिक कम फलाउँछन् रे के, विदेशीहरूले बेसिजनमा चाहिँ धेरै फलाउँछन् रे। नेपालीहरू चाहिँ सिजनमा फाल्ने गरी रोडमै लगेर फाल्ने गरी फलाउँछन् अनि घाटा लाग्यो भन्छन् रे। विदेशीहरूले चाहिँ बेसिजनमा फलाइदिन्छ अनि सिजनको भन्दा 10 गुणा बढी महँगोमा बेच्छ। भनेको बेसिजनमा कसरी फलाउन सकिन्छ, कोर्स लिन मिल्छ क्या, तालिमहरू वडाले दिन्छ, नगरपालिकाले दिन्छ, सिटिभिटीले दिन्छ। त्यस्तो ठाउँहरूमा गएर सिक्ने, ग्राफ्टिङ भनेको त्यो कलमी गरेर कसरी सानै बोटमा धेरै फलाउन सकिन्छ, यो ग्रिन हाउसको कन्सेप्टहरू भन्छ नि, टनेला खेतीहरू, यस्तो यस्तो टाइपको सिकेर गर्नुपर्छ। नसिकिकन गर्नुभयो भने त डुब्नुहुन्छ फेरि। जस्तै पोल्ट्रीहरू पनि गर्न सक्नुहुन्छ, काम त धेरै छ जति चाहिँदो छ। यस्ता कुराहरूमा हामीले सुरु गर्न सक्छौँ परिवारसँग मिलेर अथवा कसैलाई काममा राखेर भए पनि। जस्तै अनलाइन सेवाहरू सिप प्रयोग गरेर, जस्तै डिजिटल डिजाइनिङका कामहरू, मिडियामा भिडियोहरू बनाएर भिडियोबाट पनि राम्रो इन्कम गर्न सकिन्छ। तपाईँले फेसबुक, युट्युब, टिकटक प्रयोग गरेर कमाइ गर्न सक्नुहुन्छ। अहिले फेसबुकबाट नेपालमै पैसा कमाउन मिल्छ, तपाईँले हालेको भिडियो, तपाईँले हालेको फोटोबाट कमाउन मिल्छ। अनि तपाईँले अहिले हेर्नु त, एकजना पश्चिमको एकजना भाइ हुनुहुन्थ्यो, उहाँले घरमै खेती गरेको के, त्यो ग्राफ्टिङ गरेको, खेती गरेको, के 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 भिडियो बनाउँदै हाल्ने, लाखौँको आम्दानी गरिरहनु भएको छ उहाँले भिडियो बनाएर हालेर। कतिजनाले राम्रो राम्रो वचन प्रचारहरू गरेर हाल्ने, विवादित होइन कि राम्रो राम्रो प्रचार गरेर हाल्ने, त्यसबाट लाखौँ कमाइ भइरहेछ मानिसहरूको। कतिजनाले आफूसँग भएको सिप हुन्छ नि, सिपलाई नै भिडियो बनाएर हाल्ने। जस्तै तपाईँको जस्तै हस्तकला भयो, अब हातले बुन्ने कुरालाई नै भिडियो बनाइदिनु, राम्रो भिडियो बनाएर हातले बुनेर ल मैले यस्तो तयारी गरेँ भनेर देखाइदिनु भने त्यस्तो मान्छेले कति मजाले हेर्छ। तपाईँले युट्युबबाट नि कमाउनु मिल्छ, फेसबुकबाट नि कमाउनु मिल्छ, टिकटकबाट नि कमाउनु मिल्छ। हेर्नु है, एक त उता त्यो सामान बेचेर नि कमाउनु भयो, यता भिडियो हालेर पनि कमाउनु भयो। सुरु गरे पो कमाइन्छ, सुरु नै गरिँदैन के छ र नेपालमा भनेर टाप भागे जस्तो काम गर्नु हुँदैन। छ गर्नेहरूलाई छ। पोल्ट्री फार्महरू, अब तपाईँले ट्युटोरिङ भनेको चाहिँ सिकाउने, ल तपाईँहरू जस्तै मान्नुहोस् न तपाईँले बुन्ने कुरा ल यसरी बुन्नुपर्छ है, ल वान बाई वान यसरी बुन्ने भने हस्तकला नै भिडियोबाट सिकाइदिन सक्नुहुन्छ। खेती गर्ने ग्राफ्टिङ काम गर्दै हुनुहुन्छ र ग्राफ्टिङ गर्दाखेरि कलमी गर्दा यसरी गर्नुपर्छ भनेर भिडियो बनाउनु भयो भने कति मान्छेले हेर्छ त्यो भिडियोहरू। हेर्नु है, त्यो तपाईँले यसरी बुझ्न पर्यो कि यो व्यवसाय जे गर्दै हुनुहुन्छ त्यो कुरोलाई तपाईँले मिडियामा पनि हाल्न मिल्छ क्या। अनि दुईटा कमाइ हुन्छ, मिडियामा हालेको भिडियोले नै कमाउँछ, फेरि मिडियामा हालेको भिडियोले तपाईँको कहिलेकाहीँ त एउटा राम्रो स्टेजमा पुग्नुभयो भने वास्तविक गरेको खेतीबाट भन्दा त्यो खेती गरेको भिडियोबाट चाहिँ धेरै कमाउन सक्छ, त्यस्तो कमाइ छ। जस्तो तपाईँले सिक्न पर्यो होइन, नसिकिकन त न त खेती गर्न आउँछ। मलाई अब खेतमा गएर आलु खेती लगायो भनेर मलाई कहाँ आउँछ त होइन। म उता आलु खेती गर्न जान त म त आलु खेती गर्न जान्ने व्यक्तिसँग मजाले सिकेर आलुलाई सब धेरैभन्दा धेरै कसरी फलाउन सकिन्छ होइन, त्यसको सिजनहरू कसरी हेर्ने, बेसिजनमा फलाउन त्यसलाई के गर्नुपर्छ, यस्तो कुरा लिनुपर्छ। भिडियो बना भन्यो भने त म बनाइहाल्छु, फेरि मलाई त सजिलो हुन्छ, त्यो सम्बन्धी मलाई ज्ञान छ। बुझ्दै हुनुहुन्छ मैले भनेको? एउटा व्यवसाय सुरु पनि गर्ने, त्यो व्यवसायलाई मिडियालाई नै प्रयोग गर्ने के, भिडियोमा बेच्न पनि काम लाग्यो, तपाईँले कुनै सटर खोल्नु पर्दैन, घर बसेर सामान बेच्न मिल्छ मजाले। हेर्नु, तपाईँको सटर त काठमाडौँमा सटर बनाउँछु भन्यो भने घर बसेर काठमाडौँको सटरमा बेचिरहेको हुन्छ, सटरको भाडाको पैसा पनि तिर्नु पर्दैन। हेर्नु त कति रमाइलो छ। अहिले सबैले अनलाइनबाट किन्छ नि सामान। अब आजकल मान्छे पसल जान छोडिसक्यो। हेर्नु त, चस्मा किन्दा पनि हिजोबाट चस्मा किनेको अनलाइनबाट, पसल त्यहीँ नजिकै थियो आँखा के अरे चस्मा पसल, मलाई त्यहीँ नजिकै गएर हेरेर किन्नलाई अल्छी लागेर अफिस बसेर अर्डर गरेर अनलाइनबाट अर्डर गरेको छु। आजकल मान्छे त्यस्तो भइसक्यो। घर अगाडि होटेल छ, मान्छेहरू होटेलमा जाँदैन खानालाई, घरमै अर्डर गर्छ। आजकल खाने खाजा नै घरमा ल्याइदिन्छ।
बनाउनुहोस् न, मटका चिया भनेर सुरु गर्नुहोस्, मटका आइसक्रिम भन्नुहोस् होइन, मटका के अरे बिरयानी भन्नुहोस्, कति रमाइलो छ, मान्छेले कति कमाइरहेछ भिडियोबाट पनि हेर्नु है, आफ्नो व्यवसायबाट पनि। यसलाई सुरु गर्नु पर्यो, सुरु गर्यो भने त हुन्छ मजाले। त्यो गर्नुभयो भने तपाईँ आर्थिक रूपमा स्वतन्त्र हुँदै जानुहुन्छ, आर्थिक रूपमा बलियो। जब आर्थिक रूपमा बलियो हुँदै जानुहुन्छ तपाईँले मण्डलीलाई पनि बलियो बनाउन सक्नुहुन्छ, आफू पनि ढुक्क भएर मण्डलीबाट केही आशै गर्नु पर्दैन क्या सेवा गर्नलाई। उल्टो झन् सेवा पनि गर्नुहुन्छ, उल्टो तपाईँले सहयोग पनि गर्नुहुन्छ, दोहोरो पो हुन्छ झन् उल्टो। हेर्नु त कति रमाइलो छ। अर्को भनेको आम्दानीलाई लगानी गर्ने बानी। धेरै मान्छेहरूको प्रब्लम के हो भने कमाएको पैसा लगेर ब्याङ्कमा लगेर थुपारेर राख्छ, त्यसले केही पनि कमाउनेवाला छैन। तपाईँसँग भएको पैसा, कमाएको पैसा चाहिँ लगानी लाउने बानी बसाल्नुपर्छ। हेर्नु है, यदि हामीले जति कमाए त्यति मात्रै लगेर ब्याङ्कमा राखिराख्यो भने त्यो पैसा सकिँदै जान सक्छ, घट्दै जान सक्छ। इन्भेस्टमेन्ट के यो लगानी गर्ने बानी यति राम्रो हो कि एकतिर तपाईँले कमाइरहनु भएको हुन्छ, अर्कोतिर तपाईँको पैसाले कमाइरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले कहिले पनि ब्याङ्कमा लगेर पैसा नराख्नुहोस्। हो, इमर्जेन्सीको लागि चाहिने चाहिँ ब्याङ्कमा राख्ने हो तुरुन्तै चलाउनलाई, नत्र भने मैले बचत गरेको छु भनेर यत्तिकै अकाउन्टमा नराख्नुहोस्। बरु ब्याङ्कमा राख्ने पनि तरिकाहरू हुनसक्छ, त्यो तरिका पनि याद गर्नुपर्छ। कुन समयमा, जस्तै मुद्दतीमा राख्ने होइन, मैले मुद्दती लेखेको छु, मुद्दतीमा राख्दा ध्यान दिनुपर्छ तपाईँले कति पर्सेन्टमा राख्दै हुनुहुन्छ। त्यो समयमा ब्याङ्कको मुद्दतीमा राख्दा ठिक हुन्छ कि जस्तै सुन चाँदी, तपाईँले कमाएको पैसा तपाईँसँग केही सेभिङ पैसा छ भने तपाईँले सुन अथवा चाँदीमा लगानी गर्न पाउँछ, मिल्छ मजाले। आजभन्दा एक वर्ष अगाडि कसैले सुनमा पैसा राखेको थियो भने आज डबल भयो, भएको भएन, दिनदिनै कति महँगो भएको छ। भनेपछि ब्याङ्कमा राखेको भए अलिकति घट्थ्यो होला तपाईँको, तपाईँले सुनमा राखेको भए के भयो, त्यो पैसा डबल भयो। आजभन्दा 2 वर्ष अगाडि राखेको भए टेबर भयो। चाँदी पनि त्यस्तै हो। भनेपछि तपाईँको पैसा चाहिँ पैसा नै बनाएर नराख्नुहोस्, पैसालाई काममा लगाइदिनु पर्यो तपाईँहरूले। मैले पनि त्यही गर्छु, सुन चाँदीमा नि लगा हुन्छ, सिपमा लगा हुन्छ, सेयरमा लगा हुन्छ, मुद्दतीमा लगा हुन्छ। मेरो पनि तरिका त्यही हो। पहिल्यै थाहा भयो भए म पनि अहिले धेरै धनी हुन्थेँ किन होइन। मैले पनि यो कुरा धेरै पहिला सिक्न पाएन के, बाइबल कलेज पढेपछि बल्ल थाहा पाएँ मैले, यस्तो पो गर्नुपर्ने। धनीहरू किन झन् धेरै धनी हुँदै जान्छ भने त उनीहरूको त सबै पैसा ब्याङ्कमा उनीहरूको पैसै नहुँदो रहेछ, ब्याङ्कमा त बरु लोन हुँदो रहेछ धनी मान्छेहरूको, अनि लोन निकाल्दै लगानी गर्ने बानी हुँदो रहेछ के। त्यही भएर ब्याङ्कमा राखेर फाइदा छैन, हामीले सुन चाँदीमा लगानी गर्ने बानी बसाल्ने। सुनमा लगानी गर्ने पैसा छैन भने चाँदीमा गर्नुहोस् होइन, प्रत्येक महिनालाई एक एक तोला किन्दै जानुहोस्। चाँदी त सस्तो छ नि होइन, कति 3000 कति रुपियाँ पर्छ एक तोलाको। एक तोला किन्ने पैसा छैन भने आधा तोला किन्नुहोस्, तर बानी बसाल्नु पर्यो। सुन चाँदीमा लगाएको लगानी आजसम्म घाटामा गएको छैन। तपाईँले विश्व के अरे नेपालको पुरै अथवा विश्वको इतिहास हेर्नुभयो भने सुन र चाँदीमा घाटा भएको रेकर्ड छैन। अब होइन आज किन्छु भोलि बेच्छु भन्नेहरू त फेरि त्यसको ठेगान हुँदैन, तर प्रत्येक वर्ष चाहिँ बढेकै छ। ब्याङ्कले दिने मुद्दतीभन्दा प्रत्येक वर्ष सुन र चाँदी बढेकै छ, घटेको रेकर्ड छैन के। र यो अझ बढ्नेवाला छ, किनभने डिमान्ड अझ बढ्दै जान्छ। भनेको आजको दिनमा तपाईँहरूले सुन अथवा सुनमा हाल्ने पैसा छैन भने चाँदी पनि अहिले हाई डिमान्डमा परेको छ। भनेको भोलिको दिनमा अहिलेको सुनको भाउ भोलिको दिनमा चाँदीको रेट त्यति हुनेवाला छ। किनभने अहिले जति पनि ब्याट्रीहरू बन्छ, गाडीको ब्याट्री हुन्छ नि, इलेक्ट्रिक गाडीहरू, इलेक्ट्रिक सामानहरूमा सुनभन्दा बढी चाँदी परेको हुन्छ र चाँदी अब एकदमै हाई रेटमा जानेवाला छ। धेरैले भन्दैछन् होइन, अब चाँदी व्हाइट गोल्ड भन्न थालेको छ। भनेको हो छोटो समयमा तुरुन्तै नहोला, कहिलेकाहीँ आज किनेको भोलि नै स्वाट्ट घट्न नि सक्छ। तर हामी भोलि बेच्नको लागि होइन कि मेरो लगानी हो, म लामो समयको लागि हो भनेर लगानी गर्नुहुन्छ भने कमाएको पैसालाई चाहिँ अब सुन चाँदीमा लगानी गर्नु। दोस्रो एसआइपी भन्छ, एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ। एसआइपी भनेको चाहिँ कस्तो हो भने, मैले चाहिँ मेरो परिवार सबैको गरेको छु। एसआइपी भनेको चाहिँ कस्तो हुन्छ भने, सिस्टमेटिक भनेको अनुशासन तरिकाले प्रत्येक महिना यति रुपियाँ चाहिँ लगानी गर्ने भन्ने। यो सिपमा चाहिँ जस्तै मैले चाहिँ महिनाको 1000 रुपियाँ गर्छु, अनि मैले प्रत्येक महिनामा 1000 रुपियाँ उनीहरूको अकाउन्टमा हालिदिनुपर्छ अथवा अटोमेटिक काट्छ ब्याङ्कले। अनि के हुन्छ भने मेरो प्रत्येक महिना 1000 रुपियाँ उसले लिन्छ, अनि त्यस्तो धेरै हजारौँ मान्छेसँग लाखौँ मान्छेसँग लिन्छ क्या उसले यो सिपबाट। अनि उनीहरूले त्यो पैसा लगेर सेयर मार्केटमा लगानी गर्छ, एकदमै जान्ने व्यक्तिहरू हुन्छ त्यहाँ। अनि उनीहरूले लगानी गरेर अनि फाइदाबाट प्रत्येक वर्ष हामीलाई थपिदिने काम गर्छ युनिट।
मानुस 100 रुपियाँको 100 युनिट सेयर आयो अथवा 100 किता सेयर आयो भने 1000 रुपियाँको 1000 किता आयो होइन त। अनि मेरो एक वर्षमा त 12,000 गएको हुन्छ, मेरो 12,000 किता सेयर आफ्नो भएको हुन्छ। अब उनीहरूले 10% बोनस थपिदियो भने फाइदाबाट प्रत्येक वर्ष 12,000को 10% त 120 किता त मलाई फ्रीमा आउने भयो होइन। अथवा एक 1200 किता त 12,000को त 1200 किता त मलाई फ्रीमा थप्यो, मेरो भयो 1300 किता। अनि अर्को वर्ष फेरि अर्को 12,000 किता त मेरैबाट थपिन्छ। अनि उसले फेरि मलाई बोनस दिँदा त पहिला त 10,000को दिनु परेको थियो, 12,000को दिनु परेको थियो, अर्कोचोटि त 24,000को दिनु पर्यो। यसरी चाहिँ बढ्दै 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 अहिले गरेको हरेक हजार हजार रुपियाँ महिनामा हालेको लगानीले चाहिँ लगभग 20-25 वर्ष, यो चाहिँ लामो समयको लागि भन्छ, थोरैमा नि 20 वर्षको लागि लगानी भन्छ। प्रत्येक महिना 1000 रुपियाँ अथवा 2000 5000 आफ्नो कमाइ अनुसार। अब हाम्रो त धेरै कमाइ छैन, त्यो भएर मैले चाहिँ 1000 रुपियाँ राखेको छु। अनि यो 1000 रुपियाँ राख्यो भने हाम्रो टोटल लगानी 4 लाख रुपियाँ गयो भने 25 वर्षमा रिटर्नमा चाहिँ 50-60 लाखसम्मको रिटर्न उनीहरूले दिँदो रहेछन् के, हजारै लगानी गर्यो भने पनि। भनेको त्यो इन्भेस्टमेन्ट थपिँदै जाने, तपाईँको पैसाले काम गरिरहेको हुन्छ क्या यहाँ। त्यस्तो लगानीहरू हामीले गर्न मिल्छ। अर्को सेयरहरूमा यदि सेयर सम्बन्धी ज्ञान छैन भने तपाईँले हाम्रो एडभान्स कोर्समा हामीले यो फुल्ली डिटेल दिन्छौँ, यहाँ चाहिँ फुल्ली डिटेल दिँदैनौँ, तर तपाईँले आफ्नो ठाउँबाट बुझ्न सक्नुहुन्छ, सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन। सेयर मार्केट भनेको चाहिँ विभिन्न कम्पनीहरूको चाहिँ सेयर हामीले किन्न मिल्छ एउटा आइपिओको रूपमा। आइपिओ भनेको चाहिँ तपाईँलाई ढुक्कै त्यसमा 0% घाटा, त्यसमा कहिले पनि घाटा जाँदैन, बरु थोरैमा पनि 3 गुणा 5 गुणा 10 गुणा त्यस्तै पऱ्यो भने त 50 गुणासम्म फाइदा हुनसक्छ। आइपिओहरू तपाईँले भर्न सक्नुहुन्छ। विदेशमा हुनेहरू वर्किङमा जानुभएकोहरूलाई झन् धेरै फाइदा छ, वर्किङहरूको लागि छुट्टै कोटा नै राखिदिएको छ, आइपिओ पर्ने चान्स अझै बढी छ। आइपिओहरू भर्ने गर्नु पर्यो, त्यो पनि सेयर हो। दोस्रो कुरो चाहिँ तपाईँले सेयर बजारमा दोस्रो बजारबाट चाहिँ सेयरहरू किन्न सक्नुहुन्छ। अनि किन्दाखेरि राम्रो राम्रो कम्पनीको अहिले किनेर राखिदिनु भयो भने भविष्यमा राम्रो आम्दानी दिन सक्छ। जस्तै तपाईँले ब्याङ्कहरू, जुन राम्रो ब्याङ्कहरू छ त्यो ब्याङ्कको सेयर किन्न सक्नुहुन्छ। उनीहरूले चाहिँ प्रत्येक वर्ष तपाईँलाई थपिदिने काम गर्छ, बोनस फ्रीमा दिने काम गर्छ, पैसा दिन्छ, सेयर दिन्छ। जस्तै एउटा व्यक्तिले अस्ति भिडियो हाल्नु भएको थियो, 15 वर्ष हो कि अरे, 15 वर्ष जस्तो अगाडि उसले 1 लाख रुपियाँ चाहिँ नबिल ब्याङ्कको सेयर किनेर राखेर छोडेको थियो। 15 वर्षपछि उसले 2 करोडकै कति रुपियाँ निकालेछ। उसले त्यसपछि 1 रुपियाँ पनि लगानी गरेको छैन, जस्ट 1 लाख रुपियाँ सेयर किनेर छोडिदियो नबिल ब्याङ्कको। उसले अब त्यो केही पनि हेरेन, अब त्यसपछि उसले केही पनि लगानी लाउनु परेन भनेको एकचोटि किन्यो। अब उसको प्रत्येक वर्ष नबिल ब्याङ्कले उसलाई थपिदिँदै गयो, थपिदिँदै गयो, थपिदिँदै गयो, लास्टमा त 2 करोड जतिको रिटर्न उसले लियो, निकाल्यो भनेर आएको थियो। उसले भन्दै थियो, मैले त याद पनि गरेको थिइनँ, बिर्सेको थिएँ, पछि हेरेको त मसँग यति धेरै सेयर भएर बसेको रहेछ भन्दै थियो। भनेको सेयरहरूमा, सेयर मार्केटमा ठुलो लगानी चाहिँदैन। तपाईँले आफूसँग भएको 1000 रुपियाँ, 2000 रुपियाँ, 5000, लाख, करोड जति पनि लगानी लाउन मिल्छ। सेयर मार्केटमा किन्ने भन्ने बित्तिकै होसियार हुनुपर्ने चाहिँ कम्पनी राम्रो छानेर किन्ने बानी बसाल्नुपर्छ। मान्छेहरूको जो जसको पाए त्यसको सल्लाहमा होइन कि अलि राम्रो कुन छ त होइन। जस्तै नेपालमा के भन्छ भने ब्लु चिप कम्पनी भन्छ, त्यो भनेको चाहिँ कहिले पनि घाटामा नगएको कम्पनीहरू भन्छ के। जस्तै अब नबिल ब्याङ्कहरू भयो, अब राम्रो राम्रो फाइनेन्सहरू छ, नेपाल टेलिकमहरू छ होइन, यस्ता यस्ता ठुल्ठुलो कम्पनीहरूको किन्न पाउँछ क्या हामीले, सेयर किन्न पाउँछ दोस्रो बजारमा घर बसेरै सजिलोसँग। तपाईँको पैसा यहाँ लगानी लाउनु पर्यो। अर्को भनेको चाहिँ यो केही गर्न नसक्नेहरूले मुद्दतीमा राखिदिने। ब्याङ्कमा पैसा राख्दा मुद्दतीमा राख्ने। मुद्दतीमा राख्नु भनेको चाहिँ उनीहरूले केही पर्सेन्टहरू तपाईँलाई प्रत्येक वर्ष दिन्छ। अब अर्थतन्त्र देशको राम्रो भएको छ भने पैसा ब्याङ्कसँग जति चाहिँदो छ भने चाहिँ तपाईँलाई खासै त्यति रिटर्न दिँदैन। अहिले त कति 5% 6% दिन्छ भनेको 1 लाख रुपियाँ राख्नुभयो भने एक वर्षमा 3-4 हजार रुपियाँ दिन्छ। अब कहिलेकाहीँ चाहिँ ब्याङ्कलाई पैसा एकदमै आवश्यक छ, ब्याङ्कहरूसँग पैसा छैन भने चाहिँ उसले चाहिँ तपाईँलाई 9% 10%सम्म भनेको 1 लाख राख्नुभयो भने एक वर्षमा 10,000सम्म, 9,000 10,000सम्म दिन्छ मुद्दतीमा। तर त्यो चाहिँ अब अरू कुरामा आइडिया नभएकोहरूले हो मुद्दतीमा राख्ने। तर बेस्ट भनेको तपाईँहरूले थोरै थोरै पैसा सुन चाँदीमा अनि एसआइपी प्रत्येक महिना यसरी भर्ने खालको उसमा, अलिअलि राम्रो कम्पनीमा र केही नसके मुद्दतीमा यसरी पैसा राख्ने बानी बसाल्नै पर्छ, ताकि तपाईँले उता काम गरेर पनि कमाइराख्नु भएको छ, यता फेरि तपाईँले कमाएको पैसाले पनि काम गरेर कमाइरहेछ। बुझ्दै हुनुहुन्छ कन्सेप्ट? अलिअलि बुझ्दै हुनुहुन्छ होला।
यो बानी अनिवार्य बसाल्नुपर्छ। ढिलो नगर्नुहोस्, छिटै गर्नुहोस्, सानो कुरादेखि सुरु गर्नुहोस्। जसले सुरु गर्छ त्यसले पछिको दिनमा आर्थिक रूपमा बलियो हुन सक्छ। ओके, यो आर्थिक रूपमा बलियो हुने तरिकाहरू है मैले बताएको। बिजनेस गर्ने, कुनै न कुनै व्यापारहरू, आफ्नो कला प्रस्तुति गर्ने, त्यो कुरालाई अनलाइन माध्यमबाट बेच्ने पनि, अनलाइनबाट भिडियोहरू बनाएर कन्टेन्ट क्रिएटर बुझ्दै हुनुहुन्छ नि, कन्टेन्टहरू बनाएर फेसबुक, युट्युब, टिकटकमा पनि हालेर कमाउने पनि त्यही कामलाई, र त्यही कामहरूबाट कमाएको पैसालाई फेरि लगानी पनि गर्ने भनेको पैसाले पैसा कमाउने ठाउँमा लगानी गरेर छोडिदिने। त्यहाँ तपाईँले काम गर्नु पर्दैन, त्यहाँ त पैसा लगानी गर्दैछ, पैसाले काम गर्छ। ठिक छ। आफ्नो सिप र समयलाई परमेश्वरको महिमाको लागि प्रयोग गर्नुहोस्। हेर्नु है, सबै कुरोको केन्द्र त हाम्रो परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरसँग प्रार्थना गरेर व्यापार बिजनेस सुरु गर्छौँ, परमेश्वरसँगै प्रार्थना गरेर व्यापारलाई अगाडि बढाउँछौँ, परमेश्वरसँगै प्रार्थना गरेर कमाएको अनि भागहरूबाट पनि परमेश्वरलाई हामी आदर गर्न सक्छौँ। मण्डलीहरूले चाहिँ के के गर्न सक्छ त आत्मनिर्भर भन्दाखेरि, मण्डलीहरूले विभिन्न जस्तै सदस्यहरूको सिप र स्रोत प्रयोग गरी साना प्रोजेक्टहरू सञ्चालन। कतिजनासँग चाहिँ कला सिप चाहिँ हुन्छ मण्डलीमा, हाम्रो मण्डलीमा उनीहरूसँग चाहिँ आर्थिक कुरा हुँदैन। अनि मण्डलीले के गरिदिनुपर्छ भने उनीहरूको कलालाई, उनीहरूको सिपलाई चाहिँ उत्साह दिनलाई ल हामी मण्डलीको तर्फबाट यति लगानी हालिदिन्छौँ, तिमीले सुरु गर, तर तिमीले यति पर्सेन्ट चाहिँ मण्डलीको लागि दिनुपर्छ भनेर चाहिँ मण्डलीहरूले उनीहरूलाई सहायता गर्नुपर्छ। विश्वासीहरूले पैसा उठाएर हुन्छ कि चर्चमा भएको पैसा प्रयोग गरेर हुन्छ कि, राम्रो सिप कला भएकाहरूसँग नि कतिचोटि लगानी गर्न पैसै हुन्न। त्यस्ता व्यक्तिहरूलाई मण्डलीहरूले चाहिँ सहायता गर्ने त्यो सञ्चालन गर्नको लागि। यदि त्यो व्यक्ति भोलि राम्रो कमाइ हुन सुरु गर्यो भने उसले चर्चले लगाइदिएको लगानी त दिन्छ दिन्छ, उसले कमाएकोबाट पनि त दशांश भेटी त आखिरमा त्यही चर्चमा ल्याउँछ, झन् धन्यवादी हुन्छ, मलाई यो ठाउँसम्म ल्याउन मण्डलीले नै गरे हो भन्ने कुरो उसलाई थाहा छ। भनेपछि मण्डली त्यसरी झन् धनी हुँदै जान सक्छ। र मण्डलीसँग भएको पैसा पनि, एक्स्ट्रा रूपमा राखेको पैसा पनि यसरी विभिन्न स्थायी लगानीमा लाउनुपर्छ। केही पर्सेन्ट चाहिँ इन्भेस्टमेन्ट गर्ने सिस्टम हुनुपर्छ। अब हाम्रो चर्चतिर चाहिँ केही पैसाहरू मुद्दतीमा राखिन्छ, सेयरमा चाहिँ उसको चर्चको पैसा नराख्नु भन्छन्, किनभने सेयर मार्केट चाहिँ छिट्टै बढ्ने र छिट्टै घट्ने पनि हुनसक्छ। बरु सुन चाँदीहरूमा लगानी गर्न सकिन्छ भन्छ है, अनि त्यसपछि मुद्दतीमा राख्न सकिन्छ भनिन्छ। त्यसरी चर्चमा भएको पैसा पनि लगानी गर्ने बानी बसाल्नुपर्छ, ताकि भोलि पर्सि त्यही पैसा बढ्दै जाओस्। अर्को भनेको चर्चले चाहिँ जमिन वा भवनबाट उत्पादन वा प्रशिक्षण कार्यक्रम सुरु गर्न सक्छ। ट्रेनिङहरू दिएर, विभिन्न ट्रेनिङहरू ल्याएर चाहिँ गाउँमा अथवा ओडासँगै पर्मिसन लिएर, ओडा हुन्छ नि आफ्नो ओडासँग पर्मिसन लिएर चाहिँ विभिन्न तालिमहरू सञ्चालन गर्न सक्छ, जुन तालिमबाट पनि उनीहरू आत्मनिर्भर हुन सक्छ चर्चहरू। किनकि चर्चको भवन छ, त्यो भवन 24 घन्टा त्यहाँ त सङ्गति हुँदैन, तर एकदमै समाजलाई पनि राम्रो हुने खालको, मण्डलीलाई नै फाइदा हुने खालको विभिन्न कार्यक्रमहरू ल्याएर त्यो भवनलाई, त्यो जमिनलाई प्रयोग गर्न मिल्छ। अर्को भनेको चाहिँ डिजिटल, अघि भने जस्तो युट्युब, फेसबुक, रेडियो। अब मण्डलीभित्रको सङ्गतिलाई भिडियो बनाएर हाल्ने होइन के, वचन प्रचारलाई भिडियो बनाएर हाल्ने होइन के, मण्डलीमा राम्रो बोल्न सक्ने, राम्रो प्रचार गर्न सक्ने विशेष भागहरूमा भिडियोहरू बनाएर एउटा युट्युब च्यानल मण्डलीकै नामबाट खोलेर YouTube channel, Facebook page, TikTok account बनाउने, जसले धेरै मानिसहरूलाई सुसमाचारको रूपमा नि काम गर्छ। र त्यसले भोलिको दिनमा यदि त्यो भिडियोहरू राम्रो मान्छेले मन पराउन थाले, धेरैजनाले हेर्न थाले भने त्यसबाट मण्डलीले आम्दानी पनि गर्न सक्छ। अनि मण्डलीमा मौका दिने, कतिजनाले राम्रो नाच्न सक्ने व्यक्तिहरू हुन्छ, कतिले राम्रो गाउन सक्ने व्यक्तिहरू हुन्छ, कतिजना राम्रो प्रचार गर्न सक्ने व्यक्ति हुन्छ, ती कुराहरूको भिडियो बनाउने र आफ्नो अफिसियल भनेको चर्चको अकाउन्टबाट चाहिँ त्यो भिडियोहरू पोस्ट गर्ने, जसबाट मण्डलीले राम्रो आम्दानी गर्न सक्छ। र दशांश भेटी र स्थानीय स्रोतहरूको राम्रो व्यवस्थापन, त्यो भनेको चाहिँ अघि न उठेको दशांश भेटी चाहिँ इमर्जेन्सी फन्डको लागि राख्ने पैसा चाहिँ छुट्टै हुन्छ, तर इन्भेस्टमेन्ट भनेको लगानी गर्नको लागि यति पर्सेन्ट भनेर छुट्याएर राखेकै हुनुपर्छ अहिलेदेखि नै, नत्र भने चर्चको पैसा बढ्दैन नि। चर्चको पैसा जसरी व्यक्तिगत पैसा बढाउनलाई हामीले लगानी गऱ्यौँ, त्यस्तै चर्चको पैसा बढाउन पनि हामीले लगानी गर्नुपर्ने हुन्छ। ओके, चर्चले चाहिँ त्यसरी गर्न सक्छ।
व्यक्तिगत रूपमा गर्ने कुरा नि मैले तपाईँहरूलाई भने। आत्मनिर्भरको सेवाकाईको लाभ अघि भने जस्तो जब यसरी हामी काम पनि गर्छौँ, दोहोरो रूपमा हामी कमाउन थाल्छौँ, त्यसले गर्दा हामी आर्थिक रूपमा स्थायित्व र स्वतन्त्रता हुन्छ। हामीलाई पैसाको धेरै तनाव लाग्न छोड्छ। पैसाकै कारण हामी सेवा छोडेर हिँड्नु पर्दैन, पैसाकै कारण हामी मण्डली छोडेर विदेश गइराख्नु पर्दैन, आफ्नो परिवार छोडेर विदेश जानु पर्दैन। किनभने बाइबलमा यति राम्रोसँग भनेको छ कि मेहनत गर्नेहरू कहिल्यै भोको रहनु पर्दैन भनेको छ के। अनि मेहनत गर्नेहरू भनेपछि अब कतिचोटि हामी विदेशमा जान्छौँ, कतिजना विदेश गएर पनि राम्रो भएको छैन के। विदेश गएर राम्रो हुनेहरू एकदमै कम व्यक्तिहरू हुनुहुन्छ। त्यसको मतलब राम्रो मेहनत गर्न सक्ने, राम्रो सिप भएको व्यक्तिहरूले जुन ठाउँमा गएर पनि प्रभुको महिमा मजाले गर्न सक्छ, आर्थिक रूपको कुराको चिन्ता लिनु पर्दैन भन्ने कुरा। दीर्घकालीन र स्थायी सेवाकाई भनेको पास्टरी सेवाकाई गर्दै थियो, मेरो छोरालाई त पढाउन पैसा नि भएन, घरमा बुढीले किचकिच गराएको रहेछ, तिमी जान्छौ कि म जान्छौ भनेर कचकच गर्छ। अब बुढीलाई के विदेश पठाउनु, ल म आफै लागेँ भनेर होइन, ल अब कसले सम्हाल्ने हो सम्हाल भनेर कतिजना त चर्चमा नि नभनिकन गएको घटना नि छ अरे के, विदेश गएको अरे। अगुवाहरू, डिकनहरू चर्चमा अगुवा नियुक्ति गर्यो, डिकन नियुक्ति गर्यो, भोलि त नियुक्ति गरेको एक वर्ष नि नपुगिकन ल पास्टरज्यू म त नेपाल बस्न नसक्ने भएँ, आर्थिक समस्या पऱ्यो, म चाहिँ लागेँ भनेर हिँडेको पनि धेरै घटनाहरू हुन्छ। अरूलाई प्रेरणा दिने उदाहरण बन्न सकिन्छ। एकजनाले राम्रो व्यापार बिजनेस गरेर सुरु गर्यो भने एउटा व्यक्ति राम्रो हुन थालेपछि अरूले पनि हेर्न खोज्छ, कपी गर्न खोज्छ। तपाईँले गवाई भन्न सुरु गर्नुहुन्छ चर्चमा, मैले यो पहिला त प्रार्थना गर्नुहुन्छ, मैले यो काम सुरु गर्न खोज्दैछु, प्रार्थना गरिदिनु होला, यो व्यवसाय सुरु गर्दैछु भन्दै जानुहुन्छ। बिस्तारै तपाईँको व्यवसाय राम्रो हुँदै जान्छ। फेरि तपाईँले आशिषको गवाई भन्नुहुन्छ, यसरी सुरु गरेको थिएँ, प्रभुले यसरी आशिष दिनुभयो, त्यसरी आशिष दिनुभयो, यसरी गरेँ मैले, यसरी प्रभुले मलाई यति यहाँसम्म ल्याउनु भयो भन्न थालेपछि अरू मान्छेको पनि आँखा खुल्न थाल्छ, ए उसलाई त हामीले देखेकै हो, गऱ्यो भने त हुने रहेछ त, यहाँ गर्नुपर्ने रहेछ त भन्ने कुराहरू बुझ्न थाल्छ। अरूलाई पनि एकदमै राम्रो हुन्छ र चर्चमा मात्रै नभएर समाजमा नै राम्रो साक्षी हुन्छ। हाम्रो एकजना गोपाल कार्की दाई हुनुहुन्छ, अनि उहाँ गोपाल कार्की दाईको गाउँमा चाहिँ पाल्पाको हुगी भन्ने ठाउँमा उनीहरूको चाहिँ ओडाकै नमुना फलफुल खेती छ के। योभन्दा अगाडि कतिजनालाई हाम्रो गोपाल कार्की सरले पनि पढाउनु भएको होला होइन, तपाईँहरू अलिक पुरानो हो भने तपाईँहरूलाई थाहा छ। अहिले चाहिँ उहाँ एकदमै व्यस्त हुने भएको भएर यतातिर पढाउन आउनु भएको छैन। त्यतिखेर हामीले यहाँ बोलाउँथ्यौँ उहाँलाई पढाउनलाई। उहाँ पनि खेती गर्ने, मास्टर पढ्नु भएको, टिचर पनि, बाइबल कलेजमा पनि मास्टर गर्नुभएको, सेकुलरमा पनि मास्टर गर्नुभएको, साइन्समा। तर उहाँ फलफुल खेतीमा एकदमै राम्रो। त्यहाँ यस्तो मजाले फलाउनु भएको रहेछ उहाँहरूले, ओडाले कार्यक्रम गर्नु पऱ्यो भने त्यहाँ ल्याउँछ कि देखाउन, भनेपछि उहाँहरूको घर त्यस्तो छ। भनेको समाजमै पनि एउटा नमुना। ए क्रिस्चियनहरूले हेर्नु त, कति मान्छेले के भन्छ, काम दाम केही गरेको छैन, यिनीहरूको घर कहाँबाट बनायो भन्छ, पास्टरको जागिर केही हुन्न, भोलि कुन चाहिँ मिसन आएर कुन चाहिँ मेसिनरी आएर कार गिफ्ट दिन्छ अनि त्यही कार चढिहाल्छ, गाउँले त छक्क पर्छ, ल हेर काम केही छैन, बिजनेस छैन, यो पास्टरले गाडी कहाँबाट चढ्यो भनेर कति कुरा काट्छ। तर त्यसरी बिजनेस गर्ने काम गरे पनि देखेको व्यक्तिलाई कुनै मिसनले आएर गाडी नै दिए पनि गाउँले त कुरा काट्दैन, किनकि हामीलाई थाहा छ यो मान्छे त बिजनेसम्यान हो, ए राम्रो काम गरेको छ उसले, मेहनत एकदमै गर्ने मान्छे, पास्टर पनि हो, ऊ हेर त खेतीपाती कति राम्रो छ, ए बिजनेस गरेको छ पनि भन्छ नि त। काम केही देखा हुन्न, चर्चबाट दिएको पैसाले सक्दैन कार किन्न भन्ने पनि थाहा हुन्छ, कहाँबाट आयो पक्कै नै विदेशी डलर आयो भन्छ क्या फेरि। त्यो भएर समस्या त्यस्तो छ। अनि त्यहाँ दाईहरूले चाहिँ यति राम्रो खेती गर्नु भएको छ कि एभोगाडो, ड्रागन फ्रुट, कुरिलो, मह, माउरी पालन एकै ठाउँमा यति मिलाएर गर्नुभएको रहेछ के। अनि त्यसपछि यति राम्रो आम्दानी पनि, लिची खेती राम्रो आम्दानी गरिराख्नु भएको रहेछ। अनि चर्चलाई पनि एकदमै राम्रो सपोर्ट गर्न सकिरहनु भएको रहेछ। गाउँलेलाई नै एउटा नमुना भयो त्यो। हेर्नु है, यहाँसम्म कि ओडाले धरी देखाउनलाई त्यहाँ ल्याउने रहेछ भनेपछि कति राम्रो नमुना भयो। अब त्यस्तो मान्छेलाई आर्थिक कुराको समस्या हुन्छ त अब सेवा गर्नलाई हुँदैन नि त। र फेरि त्यस्तो मान्छेलाई ठिक छ, चर्चले गिफ्टमै अथवा कुनै मिसनरी टिमहरू आएर राम्रो गरेर देखेर ल तिमीलाई हामी गिफ्टै दिन्छु भनेर केही गाडी नै दिए पनि, सेवा गरेको देखेर गिफ्टै दिए पनि उसलाई त्यो गाडी चढ्न केही समस्या हुन्न, किनकि अब त्यत्रो बिजनेस गरेर देखाएको छ, कमाएको छ किन्यो भन्छ नि होइन, काम साम केही छैन किन्यो भन्न त मुस्किल पर्छ। त्यो भएर हामी समाजमा पनि साक्षी बन्न सक्छौँ। त्यही भएर आजकल धेरैले भन्छ नि, ओ पास्टरले यति ठुलो घर बनायो, 4 तलाको बनायो रे, तलपट्टि चाहिँ चर्च बनायो, 3 तला चाहिँ आफ्नैको लागि बनायो रे, काम केही पनि छैन रे उसको, बिजनेस पनि केही पनि छैन रे, कहाँबाट बनायो त, विदेशीले आएर बनाइदियो, डलर आएर बनायो भन्छ के। त्यो भएर हाम्रो व्यक्तिगत रूपमा जागिर हुनु अति आवश्यक छ। यसले हामीलाई समाज निर्माणमा सहायता पुग्छ। एकैछिन है त सागरजी, म सकिहालेँ अनि तपाईँलाई समय दिन्छु है त। आत्मनिर्भर बन्नको लागि ध्यान दिनुपर्ने केही कुराहरू है, किनभने कतिचोटि मान्छेहरू त फेरि काम र प्रार्थनामा एकदमै सन्तुलन राख्नुपर्छ। बिजनेसम्यानहरू देख्नुभयो होला नि कतिजना चाहिँ बिजनेस छ भनेर मण्डलीमा त प्रार्थनाको भाग पनि नलिने, सङ्गति पनि ढिलो जाने, मेरो कामै त्यस्तो छ त्यो के गर्नु भनेर बहाना बनाउँछ, मण्डलीको सेवा नै नगर्ने, कतिजना त यहाँसम्म कि कमाइ अनुसार मण्डलीमा सहयोग पनि नगर्ने। त्यस्तो हुँदैन। काम र प्रार्थना सन्तुलन राख्नुपर्छ। जसरी सोलोमन परमेश्वरसँग राम्रो सम्बन्ध राखिराख्दाखेरि एकदमै धेरै आशिष पाएको थियो, परमेश्वरलाई बिर्सेर धनको लोभमा जब परमेश्वरलाई बिर्स्यो त्यसपछि ऊ त खरानी घस्नु परेको थियो उसलाई। अनि त्यही भएर के लेखेको छ उपदेशकमा, सबै कुरो व्यर्थै रहेछ, व्यर्थै रहेछ। हेर्नु त, पहिला चाहिँ सब कुरो सम्पत्ति हो भनेर विश्वकै धनी मान्छे बन्न पुग्यो, अनि परमेश्वरलाई बिर्स्यो। भरे त ल परमेश्वरले मलाई त्याग्नुभयो भन्ने थाहा पाएपछि त सबै कुरो व्यर्थ रहेछ। आखिर परमेश्वरले नै मलाई त्यागेपछि त अब मेरो सम्पत्ति के काम, म त मर्दैछु, मैले मेरो सम्पत्ति केही बोकेर लान मिल्दैन, मैले सम्पत्तिको लोभमा यस्तो गरेछु उस्तो गरेछु भनेर त्यही भएर लेखेको उसले। परमेश्वरको योजना अनुसार निर्णय गर्नुहोस्। तपाईँ विदेश गए पनि नेपालमै गरे पनि यो परमेश्वरको योजना हो कि होइन त? परमेश्वरले भित्रबाट बोलाएको चाहिँ होइन त विदेश जानुहुन्न, यहाँ नेपाल बसेर गर, चर्च पनि सम्हाल र सँगसँगै चाहिँ व्यापार पनि गर भनेर अगुवाई गरिरहनु भएको छ भने तपाईँ विदेश नजानुहोस्, नेपालै बसेर गर्नुहोस्। होइन तपाईँलाई परमेश्वरले नेपालमा बसेर गर्ने कुनै पनि अगुवाई गर्नु भएन, कुनै पनि काम पनि देखाउनु भएन, विदेशै जानुपर्छ भन्ने मात्रै तपाईँलाई भित्रबाट अगुवाई भयो देखाइरहनु भएको छ भने विदेश जानुहोस्, तर काम र प्रार्थनालाई चाहिँ एकदमै सन्तुलन राख्नुहोस्। विदेशमा भए पनि मेहनती, इमान्दार र सेवक भावनाले काम गर्ने। तपाईँ विदेशमा गएर अर्काको काम गरे पनि मैले राम्रो काम गर्नुपर्छ, इमान्दारीका साथ गर्नुपर्छ भन्ने बुझाइ हुनु पर्यो। कम्पनीमै काम गरे पनि, नेपालमै काम गर्दा पनि मैले गरेको यो काम चाहिँ सेवा हो है, यो म संसारिक काम गरे होइन, यो मेरो बिजनेस हो, यो परमेश्वरले दिनुभएको सेवा हो, यो मैले परमेश्वरको निम्ति बिजनेस गरेको, यो भिडियो बनाइरहेको छु यो परमेश्वरको लागि हो, मैले यो व्यापार गरेको छु, कुखुरा पालेको छु, यो परमेश्वरको सेवा हो, यो गाई पालेको छु परमेश्वरको सेवा हो यो, होइन? अब सिलाइ बुनाइको काम गरिरहेको छु, यो परमेश्वरको सेवा हो, यो सबै परमेश्वरको सेवा गर्दैछु, परमेश्वरको लागि मैले इमान्दारीको साथ खटेर काम गर्नुपर्छ भन्ने खालको विचार हामीले राख्नुपर्छ। किनभने चर्चभित्रको चाहिँ सेवाकै, चर्च बाहिरको चाहिँ सांसारिक काम, यो चाहिँ गलत व्याख्या हो। चर्चभित्रभन्दा चर्च बाहिरको सेवाकाई चाहिँ अलिक ठुलो हुन्छ है फेरि, किनभने चर्चभित्र सीमित हुन्छ, चर्च बाहिर असीमित हुन्छ। त्यही भएर तपाईँहरू कतिजना चर्चभित्र रहेर सेवा नगर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ पक्कै पनि, तर याद गर्नुहोस् चर्चभित्र बसेर गर्नेलाई झन् तपाईँहरू बाहिर भएकोहरूको ठुलो आवश्यकता पर्छ, बाहिर बसेर सेवा गर्नेहरूलाई। त्यो भएर चर्चभित्रभन्दा चर्च बाहिर झन् ठुलो सेवा छ। र स्थानीय संस्कृतिको सम्मान गर्दै सेवा गर्ने भनेको तपाईँले गरेको बिजनेस अरूलाई ठेस पुर्याउन, अरूलाई चोट पुर्याउन होइन, अरूलाई सहायता गर्न, उत्साह दिनको लागि हुनुपर्छ। अरूको संस्कृतिको नि सम्मान गर्नुपर्छ। भनेको बाहुनको गाउँमा गएर बुङ्गुर पालन नगरिदिनुहोस्, बरु कुखुरा पालन गर्नुहोस्। अरूलाई ठेस पुर्याउने तरिकाले कुनै पनि काम नगर्नुहोस्। भिडियो बनाउने भन्दैमा जे पाए त्यही बोलेर मजाक गरेर अरूको कामको मजाक गर्ने त्यस्तो पनि गर्नु मिलेन। त्यो चाहिँ संस्कृतिको सम्मान भनेको जुन गाउँमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यहाँको माटोलाई बुझ्नु पर्यो, त्यहाँको कल्चरलाई बुझेर चाहिँ त्यही अनुसारले तपाईँले व्यापार बिजनेस गर्नुहोस्, उनीहरूलाई सुहाउँदो तरिकाले गर्नुहोस्, ताकि गाउँलेहरूले पनि यो राम्रो छ, यो सबैले सिक्नुपर्छ, यो हाम्रै हो भन्न सक्ने अवस्थामा पुग्नुपर्छ। अन्तिममा आत्मनिर्भरता कुनै घमण्ड होइन, सेवकाईमा परिपक्वता र जिम्मेवारीको चाहिँ चिन्ह हो। भनेको धेरै कमाई मै हुँ भन्नको लागि होइन कि बरु प्रभुले मलाई दिनुभयो, अब यो मण्डलीलाई पनि मैले सम्हाल्न सक्छु, म धेरै गरिब दुखीहरूलाई पनि सहायता गर्न सक्छु र म ढुक्कले सेवा पनि गर्न सक्छु भन्ने एउटा जिम्मेवारीको चिन्ह चाहिँ हो। म गरिब हुनलाई परमेश्वरले बोलाउनु भएको होइन, म त जिम्मेवारी प्रभुको झन् धेरैलाई चाहिँ सहायता गर्न, सहयोग गर्न, धेरै कमाउन र मण्डलीलाई पनि सहायता गर्न सक्ने हुनको लागि मलाई बोलाइएको हो भन्ने कुराको जिम्मेवारी। परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ जब हामी मेहनत गर्छौँ र उहाँमा भरोसा गर्छौँ। हामीले जे गर्ने योजना बनाउँछौँ त्यो परमेश्वरको हातमा सुम्पौँ अनि हामी सफल हुनेछौँ। यो हितोपदेश 16:3 लेखा, तिमीले जे गर्ने योजना बनाएको छौ त्यो चाहिँ तिमीले परमेश्वरको हातमा सुम्प भन्ने कुरा गरेको छौ। भनेको अब योजना बनाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने त्यो सबै परमेश्वरको हातमा सुम्पेर, प्रभु म यसरी गर्दैछु, यहाँबाट जे लगानी हुन्छ, कमाइ हुन्छ, यो तपाईँकै महिमाको निम्ति हो भनेर राख्नु पर्यो। तपाईँकै निम्ति हो। तपाईँ अहिले कमाउँदै हुनुहुन्छ, अब तपाईँले लगानी, पैसालाई पनि लगानी गर्ने सोच गर्दै हुनुहुन्छ भने प्रार्थनासहित गर्नुहोस्। तपाईँसँग कुनै जागिर छैन, व्यापार छैन, व्यापार गर्दै हुनुहुन्छ भने प्रार्थनासहित गर्नुहोस्, यो तपाईँको लागि गर्दैछु भनेर। तपाईँको जागिर व्यापार छ तर अनलाइनबाट मिडियामा आउनु तपाईँ आइसक्नु भएको छैन भने प्रार्थना गर्नुहोस्, अब म मिडियामा गएर पनि तपाईँको सेवा गर्न चाहन्छु, यो सेवा मेरो व्यापारलाई चाहिँ म मिडियामा पनि देखाउन चाहन्छु, मिडियामा पनि देखाएर चाहिँ प्रभु तपाईँको महिमा गर्न चाहन्छु भन्ने तरिकाले प्रार्थना गरेर हामी अगाडि बढ्नुपर्छ। ओके, ल एकदमै धन्यवाद, समयमै सकिएको छ। अब हामी एकछिन छलफलमा जानेछौँ। सबैभन्दा सुरुमा हाम्रो सागर कार्कीज्यूलाई म समय दिन्छु, उहाँले अघि नैदेखि हात उठाइराख्नु भएको छ। हजुर भन्नुहोस् अब।
सर जय मसीह।